नमस्कार, इन्टरटेनमेन्ट हिट्स हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई न्यानो स्वागत छ। आइसकेकी छु अनु देख्ने बित्तिकै थाहा पाइसक्नु भएको छ आज को गेस्ट लिएर आएँ भनेर। तपाईँको मनमा कौतूहलता होला। हामी धेरै पहिले नाच्थ्यौँ उहाँको गीतमा, अझ पनि याद छ, फर्केर हेरिदेऊ न मेरी निशा, त्यस्ता स्याड सङहरू पनि छन्, रमाइला सङहरू पनि छन्। अहिले केही समय चाहिँ तिन ढिक्के फुलीदेखि चाहिँ मैले चाहिँ पर्सनल्ली उहाँसँग भेट्न पाएको छुइनँ। तिन ढिक्के फुलीमा पछि के के भयो जीवनमा उतार चढाव, त्यसपछि हामी कुराकानी गर्ने छौँ। लागौँ, यति भनेपछि थाहा पाइसक्नु भएको छ हाम्रो साथमा को हुनुहुन्छ भनेर। हिमाल सागर, आउनुहोस् कुराकानी गर्न लागौँ। दाइ, कार्यक्रममा स्वागत छ।
धन्यवाद अनुजी र कार्यक्रम हेरेर बसिराख्नुहुने सम्पूर्ण दर्शकहरूमा म हिमाल सागरको नमस्कार।
तिन ढिक्के फुलीपछि पर्सनली दाइसँग भेट पनि भएको छैन। तिन ढिक्के फुलीपछि के छ लाइफमा उतार चढाव?
तिन ढिके फुली लाएर आएछु शिरबन्दी लाउँदा झन् के होला, यो गीत आजभन्दा 2-3 वर्ष अगाडि रिलिज गरेको थिएँ, धेरै नै राम्रो थियो यो लोकफ्युजन टाइपको गीत। त्यसपछि आजै भेट हुँदैछ सायद होइन। र त्यस पश्चात भनेको धेरै गीतहरू आयो मेरो, कस्तो भने माया कहिले मुस्कुराउने कहिले रिसाउने रिलिज गरेँ। त्यस पश्चात तिम्रो चोलीको तिनामा मलाई बाँधिराख न, त्यस पश्चात I'm sorry, माया त दुईतर्फी नै, त्यस पश्चात चञ्चले चुलबुले, धेरै गीतहरू मार्केटमा आयो। तपाईँसँग मात्रै भेट्न भयो।
तिन ढिक्के फुली त्यतिखेर नम्बर 1मा थियो होइन, एकदम रमाइलो।
हजुर,
त्यसपछि धेरै गीतहरू ल्याउनु भयो। आफू पहिलेकै प्याटर्नलाई फलो गरिरहनु भएको छ कि अलिकति चेन्ज छ कि के छ लाइफमा?
धेरै चेन्ज छ अहिले। किन चेन्ज छ भन्नुहुन्छ भन्दाखेरि तपाईँले मेरो नमैले लेखेँ नौले लेखिन् र मेरो माया मारेपछि र अहिले तपाईँको तिन ढिके फुली ल्याएर आएछु तिम्रो चोलीको तनामा होइन, जस्ता यी गीतहरू सुन्नुभयो भने ड्रास्टिक चेन्ज छ। किन भन्दाखेरि अहिले चेन्ज पनि ल्याउनुपर्छ। कुनै मैले लोक फ्युजन गाएको छु, कुनै स्याड सङमा पनि तपाईँको एरेन्जमेन्टहरूमा चेन्ज छ होइन, तपाईँको चाहिँ नि धेरै चेन्ज आएको छ अहिले म्युजिक फिल्डमा र त्यसलाई फलो गर्दै जानु पनि पर्छ हामीले पनि।
यो कुरा दर्शकको माग हो या हिमाल सागर आफ्नै चाहना हो कि हो चेन्ज चाहिँ?
खास दर्शकको माग पनि हुन्छ होइन, र त्यसमा आफैले पनि त्यो दर्शकको मागलाई दर्शकले माग गर्नुभन्दा अगाडि नै आफूले बुझेर त्यसलाई चाहिँ त्यो ट्रेन्डलाई अलिकति चेन्ज गरिदिएर त्यसलाई फलो गरिदियो भने अझ सुनमा सुगन्ध हुन्छ होला भनेर पनि मैले चाहिँ नि खास त्यसरी मैले अलिकति प्याटर्न पनि चेन्ज गरिरहेको छु अहिले।
अहिले हेर्ने हो भने रङ्गमञ्चमा रङ्गकर्मीहरूको कुरा गर्ने हो भने चाहिँ धेरैजनाले आफ्नो नाम चेन्ज गरिरहनु भएको हुन्छ। हिमाल सागरले पनि हिमाल पछाडि सागर राख्नु भएको छ। सागरमा चाहिँ को को डुबुल्की मारिरहेछन्?
एक्चुअली खास कस्तो भने हिमाल गौतम हो खास चाहिँ म होइन, र पहिला स्कुल अब कलेज ताका पढ्दाखेरि हिमाल गौतम भएरै चिनिन्थेँ म।
कहिलेदेखि हिमाल सागर हुनुभयो?
हिमाल सागर चाहिँ नि म मेरो रिलेसन एल्बम 2060 सालमा रिलिज गरेँ मैले। त्यो रिलेसन एल्बम रिलिज गर्दाखेरि त्यतिखेर अलिकति निकनेम राख्ने चलन पनि थियो क्या, अनि मलाई मन पनि पर्ने। पहिल्यैदेखि म स्कुलमा पनि हिमाल सागर हिमाल सागर भन्थेँ, तर त्यो सबै साथीहरूले हिमाल गौतमै भनेर बोलाउनुहुन्थ्यो। अनि हिमाल उच्चताको प्रतीक, सागर चाहिँ नि विशालताको होइन, हिमालको हिउँ पग्लेर सागरमै मिसिने भएको कारणले गर्दा यो दुइटाको कम्बिनेसन चाहिँ धेरै राम्रो लाग्यो मलाई।
अरू कसैले राख्दै हो कि आफैले?
राखेको होइन मैले, खास कस्तो भन्दाखेरि सबै साथीहरूलाई पनि सोधेँ, मेरो भाइलाई, मेरो साथीहरू, लिरिसिस्टहरूलाई, म्युजिसियनहरूलाई सोधेँ, हिमाल अनि सागर राखौँ कि हिमाल गौतम राखौँ? हिमाल गौतम चिनेकै सबैले, हिमाल सागर राख न, हिमाल अनि सागर कस्तो मिलेको छ नाम पनि भन्नुभयो क्या। त्यो भएपछि अनि मैले मेरो रिलेसन एल्बम फर्स्ट एल्बममै हिमाल सागर राखेँ क्या। हिमाल सागरको रिलेसन, दर्शकहरूसँग श्रोताहरूसँग रिलेसन पनि जोडियो, त्यहाँदेखि अहिलेसम्म रिलेसन जोडिरहेछ। एउटा सुइटेबल नाम भएको कारणले गर्दा हिमाल सागर राखेको मैले।
पहिलो गीतको कुरा गर्नुभयो होइन, पहिलो रिलेसनकै कुरा गर्नुभयो, एल्बमको कुरा, हामी त्यतिखेरै जाउँ। पहिलो गीत रेकर्ड गर्दाको अनुभव, कुन गीत रेकर्ड भएको थियो त्यो एल्बमको पनि होइन, कस्तो फिलिङ्स आउँदो रहेछ पहिलो गीत जब हेडफोन लाएर माइक्रोफोन अगाडि टक्क उभिँदा अब म गायक बन्दैछु होइन, हिमाल गौतमबाट हिमाल सागर बन्दै हुनुहुन्थ्यो, अलिकति भनिदिनुहोस्, सम्झिनुहोस् नि त्यो भयो।
एक्चुअली त्यो नमैले लेखिन नौले लेखिन भन्ने गीत गाउनुभन्दा पनि अलिकति अगाडि चाहिँ मैले चन्द्रमा चाहिँ मुहार तिम्रो भन्ने गीत गाएको थिएँ। त्यो गीत चाहिँ रेकर्ड गराएँ, मेरो फर्स्ट रेकर्ड गीत थियो त्यो। अनि
कसरी त्यो अपर्च्युनिटी पाउनु भएको थियो त्यो पनि कुरा गरौँ।
त्यो खास चाहिँ नि मेरो यो एल्बमकै लागि भनेर मैले लेखेको अर्को गीत हो त्यो, नमैले लेखेँ नौले लेखिन भन्ने जुन रिलेसन एल्बममा छ, यो चन्द्रमा चाहिँ मुहार तिम्रो भन्ने गीत पनि त्यो रिलेसन एल्बममै मैले इन्क्लुड गरेको छु होइन। त्यो गीत चाहिँ नि मैले फर्स्टमा रेकर्ड गरेको थिएँ। रेकर्ड गर्दाखेरि चाहिँ नि डिजिटल काठमाडौँ रेकर्डिङ स्टुडियो नयाँ बजारमा गरेको थिएँ। म फर्स्ट टाइम स्टुडियोमा छिर्दाखेरि त तपाईँले अहिले भने जस्तो यस्तो फिल भएको थियो कि मलाई त चिचिट पसिना आएर काँपेर हुन्छ नि, ज्वरो आउला जस्तो भएर औषधि नै खानुपर्ने त्यस्तो स्थिति भएको थियो, गाउनै सकिनँ मैले। अनि त्यहाँ रेकर्डिस्ट दाइहरूले सबैले सम्झाएर पानी खाना दिनुभयो, भाइ नडराउ केही हुँदैन, तिमी राम्ररी गाऊ, गाउन सक्छौ, तिम्रो राम्रो छ भनेपछि उहाँहरूले फेरि हुन्छ नि अब 1 2 3 ल जाउँ अब रेकर्डमा भनेपछि अनि त्यसो बिस्तारै गर्दै जाँदाखेरि एउटा हुन्छ नि एक किसिमको आनन्द पनि मिल्यो र अनि रेकर्ड पनि भयो। रेकर्ड भइसकेपछि अनि स्टुडियोबाट निस्केर म रेकर्डिस्ट भएको ठाउँमा आएर आफ्नो आवाज सुन्दाखेरि त मेरो आफ्नो आवाजै होइन जस्तो लाग्यो क्या, किनभने एकदमै म जसरी बोल्छु त्योभन्दा फरक सुनिँदो रहेछ होइन। र तपाईँको चाहिँ नि र त्यो भएको कारणले गर्दाखेरि मलाई एकदमै अजिब लागेको थियो त्यतिखेर क्या, अचम्म परेको थिएँ। अनि दाईहरूले सबैले तारिफ गर्नुभयो, तिम्रो आवाज राम्रो छ भाइ, अब यसरी नै गाउँदै राम्ररी जाऊ भनेर भन्नुभयो। र मेरो फर्स्ट सङ चाहिँ त्यो चन्द्रमा चाहिँ मुहार तिम्रो भन्ने गीत चाहिँ नि गाउँदाखेरि चाहिँ मलाई अझै पनि याद छ कि पुरा पसिनै पसिना भएको थिएँ क्या, डराएको थिएँ।
त्यो गीत गाउँदाखेरि तपाईँले सङ्गीत सिकिसक्नु भएको थियो या होइन गीत निकाल्छु भनेर रहरमा आउनुभएको थियो?
त्यतिखेर चाहिँ मैले त्यो गीत रेकर्ड गर्दाखेरि चाहिँ म 3 वर्ष चाहिँ म रेगुलर मैले सङ्गीत सिकेको थिएँ, शास्त्रीय सङ्गीत। मेरो गुरु हुनुहुन्थ्यो सन्तबहादुर गौतम, एसियन म्युजिक यहाँ पाठशाला भन्ने जुन अहिले पनि अवस्थित छ यहाँ जमलमा, उहाँ मेरो गुरु हुनुहुन्छ। उहाँसँग मैले शास्त्रीय सङ्गीत लिइरहेको थिएँ क्या। तर शास्त्रीय सङ्गीत लिएर त्यो म्युजिक सिक्नु एकातिर, तर तपाईँको चाहिँ नि स्टुडियोमा जानु चाहिँ फरकै हुन्छ क्या। तपाईँले बाहिर गीत गाएर स्टुडियोमा गाए जस्तो हुँदैन, नर्भस फिल त डेफिनेटली हुन्छ नै क्या। अनि तपाईँले जति मैले अहिले कति कति सयवटा मैले कन्सर्ट गरेँ होला देश विदेशमा, अहिले पनि कन्सर्ट गर्दा मलाई स्टुडियोमा बोलाउँदा म आफू हुन्छ नि मलाई डर लाग्छ क्या, अब कसरी मैले प्रेजेन्ट गर्ने होला, मलाई बोलाइहाल्यो ला गइहाल्नुपर्छ भन्ने त्यस्तो हुन्छ।
त्यो फर्केर हेरिदेऊ मेरो निशा होइन, अनि त्यसपछि तपाईँको थुप्रै गीतहरू चर्चामा आए। पहिलो आफैलाई चाहिँ हिमाल सागर स्थापित गराएको गीत चाहिँ कुन लाग्छ?
पहिलो मलाई स्थापित गराएको गीत न मैले लेखेँ न उनले लेखिन्, खोइ कसले लेख्यो आँसु सरी जिन्दगीको मेरो कथा, एकदमै कर्णप्रिय गीत यो होइन। 2060 सालमा मैले रिलेसन एल्बममा समावेश गरेको थिएँ। त्यो एल्बममा हो त एक फेर हाँसिदेऊ न पनि, चन्द्रमा चाहिँ मुहार तिम्रो भो चाहिँदैन झुटो माया तिम्रो मलाई भन्ने गीतहरू। अब त्यतिखेर कस्तो थियो भन्दाखेरि एल्बम बिक्री हुन्थ्यो। एल्बम बिक्री हुँदाखेरि के फाइदा हुन्थ्यो भन्दाखेरि तपाईँको एउटा गीतलाई प्रमोसन गरिन्थ्यो, तर त्यो एउटा गीतले गर्दा एल्बम बिक्री हुन्थ्यो अनि 8वटै गीत हिट हुन्थ्यो। किन एल्बम लिएर जाने मान्छेले त ए साइड बी साइड फर्काइ फर्काइ सुन्ने चलन थियो नि त त्यतिखेर त होइन। अनि त्यो कारणले गर्दाखेरि तर अब अहिले चाहिँ तपाईँको सोलो एउटा गीत मात्रै रिलिज गर्ने ट्रेन आइसक्यो नि त। अब त्यतिखेर चाहिँ त्यो भएको कारणले गर्दाखेरि पनि तपाईँको चाहिँ एल्बम पनि राम्रो भयो, न मैले लेखेँ न उनले लेखिन् भन्ने गीत पनि परिचय बन्यो भनौँ न मेरो।
पहिलो एल्बम रिलेसन अनि नाम पनि थियो निशा भनेर, कतै निशा त थिएन तपाईँको प्रेमिका त्यतिखेर?
खास निशा त थिएन, खास कस्तो थियो भन्दाखेरि एउटा
रिलेसनमा निशा भन्ने नाम पनि जोडिएको थियो।
रिलेसनमा निशा जोडिएको थियो, डेफिनेटली जोडिएको थियो। त्यस कारण बारेमा पनि म भन्छु। म कलेज पढ्दाखेरि अब त्यतिखेर एकजना मेरो साथी हुनुहुन्थ्यो दिपक घिमिरे, उहाँको चाहिँ कमर्स थियो फ्याकल्टी, मेरो चाहिँ नि आर्ट्स थियो। अनि उहाँ र म चाहिँ एउटै गाउँको मान्छे होइन, सँगै हामी जाने आउने कलेज त्यस्तो गर्थ्यौँ। अनि त्यही बिचमा एकजना निशा नाम गरेको कलेजमा लेडिज पनि हुनुहुन्थ्यो क्या। अनि त्यसपछि अनि उहाँ हाम्रै साथी हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ नि एउटा निशा नाम गरेको एउटा केटीलाई चाहिँ एउटा टार्गेट गरेर हुन्छ नि एउटा गीत लेख्छु नि त म हिमाल भनेर भन्नुभयो। त्यतिखेर मैले एल्बम निकाल्ने सोच पनि थिएन। अनि उहाँ दिपकजीले चाहिँ मलाई गीत लेखेर दिनुभयो, एक फेरि हाँसिदेऊ न मेरी निशा, लौ माया घाँसिदेऊ न मेरी निशा। अब त्यो गीत त लेखेर दिनु मलाई यति गाह्रो भयो नि कम्पोज गर्न, म कम्पोजर थिइनँ त्यतिखेर, खासमा त्यति आइडिया पनि थिएन त्यतिखेर कम्पोज गर्ने। तर पनि हुन्छ नि कलेजको त्यो डेस्क बेन्चलाई ढकढक पार्दै एक फेर हाँसिदेऊ न मेरी निशा, लौ माया घाँसिदेऊ न ला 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 गरेर हुन्छ नि गर्दै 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 जाँदा राम्रो गीत बन्यो। अनि त्यसपछि सबै फ्रेन्डहरूलाई मैले सुनाएको थिएँ क्या त्यो गीत, आहा उहाँले पनि सुन्नुभयो, एकदम राम्रो बनाउनु भएको छ हिमालजी यार, मेरो बारेमा गीत बनाइदिनु भएको छ त तपाईँले भन्नुभयो।
निशालाई चाहिँ सुनाउनु भयो कि भएन? के भन्नुभयो, प्रतिक्रिया कस्तो थियो?
खासमा चाहिँ नि कस्तो भन्दाखेरि त्यो निशा सुट गरेर राखेको त्यहाँ, अब एक फेर हाँसिदेऊ न मेरी विमला कमला भन्दा खासै सुट गर्दैन थियो क्या, निशा नै त्यो फिलिङ्स आयो नि त। अनि उहाँलाई पनि ठ्याक्कै त्यो गरे जस्तो पनि भयो। तर पछि अनि त्यो गीत मैले रिलेसन एल्बममा हालेँ, राखेँ भनौँ न। राख्दाखेरि चाहिँ त्यो गीतै यति धेरै मन पराइदिनु भयो क्या, अब सबै निशाहरूलाई भयो क्या त्यो गीत चाहिँ पछि चाहिँ नि होइन। अनि त्यो एउटा
त्यो निशासँग चाहिँ रिलेसन थियो कि थिएन?
रिलेसन मेरो केही पनि थिएन, मेरो जस्ट उहाँ फ्रेन्ड हुनुहुन्थ्यो, क्लासमेट हुनुहुन्थ्यो उहाँ, मेरो मात्रै होइन कि उहाँ दिपकजी पनि हुनुहुन्थ्यो। अनि हाम्रो तपाईँको त्यतिखेर चाहिँ हाम्रो एउटा टिम थियो क्या, कस्तो थियो टिम थियो भन्दाखेरि निशाजी हुनुहुन्थ्यो, यशोदा खरेल भन्ने हुनुहुन्थ्यो, सपना खरेल भनेको चाहिँ प्रमोद खरेल अहिले जो गायक हुनुहुन्छ उहाँको आफ्नै बहिनी, मेरो मामा पनि पर्नुहुन्छ, हामी सँगै घर। अनि उहाँको बहिनी मेरो क्लास फ्रेन्ड सपना खरेल, अनि उहाँ हाम्रो एउटा ग्रुप थियो कि खासमा। अनि हामी जहाँ जाँदा पनि नास्ता खान जाँदा पनि सँगै जान्थ्यौँ, अनि पानी खाँदा पनि हामी सँगै खान्थ्यौँ। त्यो एउटा ग्रुप थियो हुन्छ नि, नोटबुकहरू सार्ने, आज म आइनँ भने भोलि।
कलेज बङ्क गर्नुहुन्थ्यो कतिको?
कलेज बङ्क चाहिँ दुई चारचोटि गरेको याद आउँछ मलाई, किनभने
के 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 कुरामा बङ्क भएको थियो?
त्यतिखेर दर्पण छाया भन्ने मुभी एकदमै हिट थियो होइन मलाई। अनि त्यो दर्पण छाया हेर्न जाँदा हामी क्लास बङ्क गरेका थियौँ। अनि एकचोटि त्यो मजदुर भन्ने मुभी, नेपाली मुभी लागेको थियो, त्यो मुभीमा चाहिँ मैले पनि अलिकति अभिनय गरेको कारणले गर्दाखेरि त्यो मुभी म हेर्न गएको थिएँ कि। खास कस्तो अभिनय गरेको भन्दाखेरि तपाईँको चाहिँ त्यो डायलग डेलिभरी गरेर अभिनय होइन कि थानकोटमा म बस्थेँ, थानकोटमा त्यो मजदुर फिल्मको सुटिङ आएको त्यतिखेर, अनि सोभित बस्ने दाइहरूले बनाउनु भएको होइन। अनि त्यतिखेर चाहिँ त्यो गुन्डालाई लखेट्ने सिन थियो, म चाहिँ दुध लिएर जाँदै थिएँ घरतिर, बिहानै सुटिङ थियो, लखेटिरहेको देखेँ। अनि देख्दाखेरि तपाईँको के हो भन्दाखेरि रमाइलो कुरा छ क्या। अनि म पनि गएँ त्यो सुटिङ भएको ठाउँमा, ए भाइ तिमी पनि आऊ आऊ यता भनेर भन्यो। म अलिक लुले लुले थिएँ, कोरस चाहियो त्यहाँ, अब तिमी पनि एउटा यो दाउरो डन्ठी बोक होइन।
कोरस चाहियो।
अब केही थिएन के, म त्यो गायक सायक भने म हिमाल गौतम थिएँ, म त्यहाँ मेरो हामी चाहिँ त्यहाँ डेरा लिएर थानकोटमा बस्थ्यौँ, मेरो मम्मी त्यहाँ हुनुहुन्थ्यो।
त्यतिखेर एल्बम निकालिएको थिएन, हिमाल गौतम हुनुहुन्थ्यो।
अनि त्यो उकालो जाँदै गर्दाखेरि त्यो एउटा पिपल बोट छ अहिले पनि तपाईँको, त्यो थानकोटबाट उता त्यो अहिले चाहिँ त्यो चन्द्रगिरी हिल जाने नै पिपल बोट छ, त्यहाँ सुटिङ भइरहेको थियो मजदुर फिल्मको, पुरा हेर्ने मान्छे थिएँ। अनि भाइ तिमी आऊ आऊ भन्नुभयो होइन हाम्रो डाइरेक्टर दाइले। अनि त्यसपछि अनि उहाँ को डाइरेक्टर हुनुहुन्थ्यो पनि चिनिनँ होइन। अनि त्यसपछि अनि तपाईँको चाहिँ नि दाउरो लिएर ल क्यामेरा एक्सन फिल्ममा देखिने भइयो भयो क्या, हिरो भइयो भन्ने भयो, कहाँ डायलग।
हिरो भइयो।
अनि त्यसपछि अनि त्यो शान्ति मास्केमा चाहिँ नि त्यो मरेको सिन होइन, अनि त्यो सलुन बस्ने त्यो फुच्चे होइन, उहाँले आमा नरुनु न भन्ने यस्तो के भयो तपाईँलाई भन्ने एउटा डायलग थियो क्या, त्यो हेर्दाखेरि म रोएको पनि थिएँ भनौँ न। अनि त्यो मुभी रिलिज भयो क्या पछि। म खास चाहिँ नि दसैँको बेलामा आफैलाई हेर्न साथीहरूलाई यति सुनाएँ कि, अनि त्यो दर प्रोजेक्टर भन्ने एउटा तपाईँको 10-15 जना साथीहरूलाई म लिएर गएको थिएँ खास त्यो फिल्म हेर्नलाई होइन।
आफैलाई हेर्न पनि गइयो। कतिजना साथी लिएर जानुभएको थियो फिल्म हेर्न?
अनि तपाईँको भद्रपुरमा त्यो फिल्म लागेको थियो। अनि कति साथीहरूलाई त पत्याएनन् पनि मैले फिल्ममा खेलेको छु नि भन्दाखेरि त्यतिखेर क्या। अनि तर बिहानै नेपाल टेलिभिजनको एउटा त्यो प्रोमोको कार्य बज्ने एउटा सेगमेन्ट थियो भनौँ न। अनि 5 बजी उठेर त्यो भइदिएछ के भन्दाखेरि त्यत्रो 1 मिनटको त्यो प्रोमो पेल्दाखेरि त्यहाँ मैले पनि त्यो डन्ठी लिएर खेदाउँदै गरेको प्रोमो पनि परेछ क्या होइन। अनि मैले चाहिँ गाउँमा सबैलाई भनेको थिएँ, पत्याएनन्। अनि त्यसपछि गाउँको सबैजना मान्छेहरूलाई भेला पारेर अनि देखाएपछि उनीहरूले पत्याए क्या, हिमालले पनि खेलेको रहेछ, फलानाको छोराले खेलेको रहेछ अरे फिल्म भनेर। अब त्यति त खेदाउँदैखेरि फिल्म खेल्या भयो क्या अब हुन्छ नि, त्यो एउटा रमाइलो त्यो थियो खासमा। अनि त्यो मुभी चाहिँ नि ठ्याक्कै लाग्थ्यो क्या भद्रपुरमा अबला टाकिज भन्नेमा, जवाहर न अबला टाकिज भन्ने थियो, दुइटा हल याद छ मलाई, तर कुनमा हो एउटामा लागेको थियो। अनि त्यसपछि क्लास बङ्क गरेर साथीहरूलाई लिएर रिक्सामा गएको अहिले पनि याद आउँछ मलाई।
त्यो फिल्म खेलेपछि फिल्म खेल्ने त्यो भूत भन्छन् नि, चढ्यो कि चढेन?
फिल्म खेल्ने भूत त चढेन मलाई होइन। कस्तो भन्दा म सानैदेखि अभिनय गर्न चाहिँ मलाई एकदम मनपर्ने र मेरो आफ्नो गीतमा म आफै पनि खेलिरहेको हुन्छु। तर मैले शोभित बस्नेत दाईलाई भेट्दाखेरि मैले भन्दाखेरि शोभित दाईले बिलिभै गर्नु भएन क्या, होइन होला हिमाल हो र भन्नुभयो क्या। हो दाई साँच्ची हो त्यो, अहिले तपाईँ पनि गरेर हेर्नु होइन, मलाई त्यहाँ तपाईँले पातुलो एउटा कालो टी सर्ट लगाएको फुच्चे खेदाउँदै गरेर देख्नुहुन्छ भनेको बाबा what a pleasure भन्दै हुन्थ्यो क्या। मैले त किन दाईको प्लान भन्ने मुभीमा पनि मैले गीत गाएको छु, दुलै रानी भन्नेमा पनि मैले गीत गाएको छु नि त।
त्यसपछि अफर आएन कहिलेकाहीँ? यसो अफर पनि हुन्छ नि, गीत गाइरहँदाखेरि ह्यान्डसम देख्दाखेरि हुन्छ नि एउटा हिरो।
फिल्मको लागि मलाई अफर 5वटादेखि 6वटासम्म अहिलेसम्म आइसक्यो होइन। मलाई यस्तो म्युजिकली यो फिल्म अनि तपाईँको चाहिँ हुन्छ नि यो म्युजिकली बेसको स्टोरी टाइपको हुन्छ नि, त्यस्तो टाइपको मुभी आयो भने मलाई दुई चारजना डाइरेक्टरहरूले सम्झिनु पनि भयो हो।
नखेल्नुको कारण?
र एकजना डाइरेक्टरले त यता झापाको हुनुहुन्थ्यो, उहाँले मलाई स्क्रिप्ट पनि देखाउनु भएको थियो, यहीँ याद छ मलाई, यहाँ स्टार मलकै छेउमा आजभन्दा 5-6 वर्ष अगाडि एउटा क्याफेमा। अनि त्यो स्क्रिप्ट पढ्दाखेरि चाहिँ त मलाई चाहिँ आशिकी टूको मुभीसँग मेल खान गयो क्या। अनि अब आशिकी टू मुभी एकदम हिट मुभी, अनि सेम त्यस्तै लास्टमा हिरो पनि एकदमै अब सुसाइड गरेर मर्ने होइन, त्यस्तो टाइपको राखिदिनु भएको थियो क्या। अनि त्यो त मैले गर्ने पनि सुहाएन, किन भन्दा भोलि त त्यो त तपाईँको त चोरेको आरोप लागिहाल्छ होइन। अनि त्यसपछि मैले गरिदिनँ भने त्यसपछि आएको थियो, तर कस्तो भन्दाखेरि म आफू एबल छुइनँ जस्तो लाग्छ क्या मलाई।
अहिले त धेरै हेर्ने हो भने गायक गायिका पनि नायक नायिका, नायक नायिका गायक गायिकामा आइरहेको देखिन्छ नि त त्यो ट्रेन्डले पनि।
देखिन्छ। तर यस्तो छ, तपाईँले आफ्नो म्युजिक भिडियोमा 3 मिनट 4 मिनटको गीतमा अभिनय गर्नु र 2 घन्टा 2.5 घन्टाको मुभीमा लिड रोल गर्नु, हिरो बन्नुमा धेरै नै फरक छ क्या। यो कुरा बुझ्दैनन् क्या कतिले। मैले चाहिँ त्यो कुरा कसरी बुझेको छु भन्दाखेरि म लुक्स वाइज राम्रो होला, तर तपाईँको चाहिँ नि फाइट खेल्न नसकौँला, डान्स राम्रो गर्न नसकौँला, डायलग डेलिभरी मेरो राम्रो नहोला, रुनुपर्ने सिनमा राम्रो नरौँला या हाँस्नु परेमा नराम्रो हुन्छ नि, नराम्रो हाँसौँला अरे हुन्छ नि, हरेक कुरामा फिट हुनु पऱ्यो नि। HERO हिरोको फुल फर्म त सबै कम्प्लिट एउटा प्याकेज त हुनु पऱ्यो नि त एउटा हिरो बन्नमा होइन। त्यो ममा छैन, त्यो ममा छैन जस्तो नै लाग्छ मलाई।
भनेपछि
किन भन्दाखेरि धेरैले मलाई सोध्नुहुन्छ कि अब एउटा गुड लुकिङ र राम्रो मात्रै भएर भएन नि होइन, तर मैले आफ्नो गीतमा चाहिँ मैले खेल्छु क्या। यी सबै कुराहरू हुनु जरुरी छ फिल्ममा, नभए भने तपाईँको चाहिँ कति गायक गायिकाहरू पनि तपाईँको नायक नायिका हुनुभयो होला, नेपालमा पनि रेकर्ड छ, तर सबैजनाले त्यो रेकर्ड तोड्न सक्नु भएको छैन क्या। गायकमा जति जम्नु भएको थियो नायकमा जम्न सक्नु भएको छैन जस्तो लाग्छ मलाई।
क्वेसन सुन्दा सिल्ली लाग्ला तर एउटा जिज्ञासा मात्रै, यदि हिमाल सागर गायक नभएको भए के भन्नुहुन्थ्यो?
म गायक नभएको थिएँ भने त मलाई सानैदेखि मलाई आर्मी बन्ने एकदमै राम्रो एउटा ठुलो सोख थियो कि आर्मीको एकदम लप्टेन सप्टेन क्याप्टेन स्याप्टेन।
किन जानु भएन?
अब यस्तो भयो खास म अब एसएलसी पास गरिसकेपछि क्याम्पस जोइन गरेँ, अनि CL first year second year पढ्ने बित्तिकै यता म्युजिकतिर लागेँ। सानैमा म्युजिकमा लाग्ने बित्तिकै फर्स्ट गीत न मैले लेखेँ नै हिट भइदियो। हिट भएपछि कन्सर्ट प्रोग्राम यसलाई लत बस्यो, यही नै नसा बन्यो भनौँ न, अब यसमै मैले करियर बनाउनुपर्छ भन्ने लाग्यो। त्यो भएर सबैतिरको ड्रिम हुन्छ नि सबै पानीमा गयो क्या, जस्ट फोकस चाहिँ नि तपाईँको सिङ्गिङमा मात्रै भयो क्या।
हिमाल सागर स्टेज प्रोग्राममा खुबै जमेको नाम पनि हो होइन? स्टेज प्रोग्राम गर्दाकै कुरा कुनै एउटा रमाइलो घटना छ भने सम्झ्यौँ न।
स्टेज प्रोग्राम गर्दाखेरि धेरै नै घटनाहरू हुन्छ, धेरैले धेरै इन्टरभ्यूहरूमा सोधिराख्नु भएको हुन्छ होइन। अब एकचोटि शङ्करदेव क्याम्पसमा कन्सर्ट प्रोग्राम भइरहेको थियो, अनि कन्सर्ट प्रोग्राम हुँदाखेरि चाहिँ नि एकजना लेडिजले चाहिँ नि एउटा चाहिँ नि हुन्छ नि एउटा चिठी लेटर जस्तो ब्याक स्टेज मलाई आएर हिमालजी तपाईँलाई भेट्नु छ भन्नुभयो, हजुर भन्नुहोस् न भने मैले, तपाईँसँग अटोग्राफ लिन आएको भन्नुभयो, ए हुन्छ नि लिनुहोस् न, अटोग्राफ कहाँ दिउँ भनेर भने मैले होइन। अनि अरूले त अब किताब हुँदी बुक हुँदी लिनुहुन्छ नि, उहाँले चाहिँ यस्तो हातको नारीमा माग्नु भयो क्या, मैले दिएँ, हातको नारीमा दिएँ मैले।
के लेख्नुहुन्छ?
मैले लेख्दाखेरि कहिलेकाहीँ डियर फ्रेन्ड, अब उहाँको नाम के छ, विथ लभ हिमाल सागर होइन, always be happy never be sad भनेर मैले अटोग्राफ प्रायः दिइरहेको हुन्छु। कहिलेकाहीँ चाहिँ अब क्युट एकदमै हुन्छ नि, लभली एकदमै अब हुन्छ नि टाइपको एकदमै स्माइलिङ फेस,
जे भनेपछि मान्छे हेरेर
मान्छेहरू भन्दा पनि अब कोही सानो बेबीहरू छ, कोही राम्रो हुन्छ नि, अब सानो बच्चाहरू क्युट आयो भने पनि I love you, I love you so much गरेर यसरी मैले पनि दिइरहेको हुन्छु क्या, नर्मली त्यसरी लेखेर दिइरहेको हुन्छु होइन।
क्युट।
अब कतिपय सेलिब्रेटीहरूले अब स्टेजमै पनि अब शाहरुख खानले तपाईँको कति सोहरूमा हेर्नु देख्न सक्नुहुन्छ, स्टेजमै हग गरेर किस गरिराख्नु भएको हुन्छ नि त, नराम्रो त होइन नि त। अनि त्यसरी मैले दिइरहेको हुन्छु। त्यसरी दिँदा दिँदै उहाँले मलाई एउटा के देखाउनु भन्दा तपाईँको म एकदम ग्रेट फ्यान हो, तपाईँको मलाई तिमीले माया नगरे मेरो वास्तै नगरे म त तिमीलाई नै माया गर्छु भन्ने गीत एकदमै हिट थियो। त्यसको म अडियो नै हिट थियो। त्यतिखेर मैले भिडियो बनाएको थिइनँ, पछि चाहिँ मैले निशा अधिकारीजीलाई लिएर मैले भिडियो बनाएँ होइन। त्यो गीतको लाइन लेखेर अनि उहाँले चाहिँ हात काटेर, हातको नारी काटेर उहाँको त्यो ब्लडले चाहिँ नि लेखेर तिमीले माया नगरे मेरो वास्ते नगरे I love you Himal Sagar भनेर पानको पत्ता लेखेर बनाएर उहाँले मलाई देखाउनु भयो क्या।
तपाईँकै अगाडि।
मेरै उहाँले त्यही देखाउनेलाई नै आउनु भएको छ, खास अटोग्राफ पनि दिएँ होइन। अनि उहाँको त्यो नारी काटेको पनि मलाई त्यो थियो होइन। अनि मैले उहाँलाई के भने यति धेरै क्रेजी भएर तपाईँले आफ्नै स्वास्थ्यमाथि खेलबाड नगर्नुहोस् बहिनी होइन, तपाईँ मलाई मनपर्छ, मेरो गीत मन पराउनुहुन्छ, मेरो सौभाग्यको कुरा हो, तपाईँहरूले गर्दा नि म यो स्थानमा छु, तर यसरी आफ्नो ज्यानै जोखिममा पारेर नारी काटेर होइन, तपाईँको चाहिँ हात काटेर ब्लडले लेखेर यस्तो क्रेजीपन नगरिदिनुहोस् प्लिज, किनभने तपाईँलाई हानिकारक हुन्छ यो कुराले गर्दाखेरि होइन, राम्रो होइन, हेल्थको लागि पनि राम्रो होइन। तपाईँले मेरो गीत मन पराउनुहुन्छ ठिक छ, मैले बिलिभ गरेँ, तर यस्तो गर्नु चाहिँ एकदमै मलाई त्यति राम्रो चाहिँ लागेन, यति धेरै पनि हुनु राम्रो होइन, तपाईँलाई एकदमै हानिकारक हुन्छ भनेर यसरी मैले सम्झाएको क्षणहरू पनि छ क्या।
भनेपछि अब हिमाल सागरसँग हामी छोटो मिठो कुराकानी गर्छौँ। अब चाहिँ सर्ट सर्ट एन्सर दिनु होला होइन। तपाईँलाई मनपर्ने खानामा मेनु हेर्नुभयो भने बाहिर
म बाहिर मेन्यु हेऱ्यो भने मलाई इटालियन पिज्जा एकदमै मनपर्छ, पिज्जा लाउनमा मलाई क्याजुअलै मनपर्छ, मलाई जिन्स प्यान्ट हुन्छ नि, अनि तपाईँको चाहिँ अब टी सर्टहरू राम्रो राम्रो,
लाउनमा कलर चुज गर्नुहुन्छ?
कलर म ब्ल्याक र मलाई व्हाइट एकदमै मनपर्छ, फेभरेट हो।
गीतको कुरा गरौँ, मनपर्ने गायक गायिका?
मनपर्ने गायक गायिका गायक रामकृष्ण ढकाल, गायिका अन्जु पन्त, नायकमा महानायक राज हमाल अनि नायिकामा गौरी मल्ल दिदीको एक्टिङले मलाई एकदमै प्रभावित पार्छ।
नायक नायिका? अहिले आफू गायक भएको हुनाले म्युजिक भिडियोमा मनपर्ने के भन्ने कलाकारहरू दुईजना?
म्युजिक भिडियोमा मलाई अब हुन त नायिका हो हाम्रो के के अधिकारी चाहिँ एकदमै मलाई मनपर्छ होइन।
आज बर्थडे पनि छ।
हजुर। अनि अब केटामा अब उहाँ पहिला मोडल हुनुहुन्थ्यो, अहिले नायक हुनुहुन्छ पल्सा, उहाँ पनि मलाई मनपर्छ।
त्यसपछि अब हुन्छ नि धेरै ठाउँ घुम्नु भएको छ, मलाई थाहा छ होइन, देश विदेश, तर देश विदेश सबै ठाउँ घुमे मध्ये मन परेको एउटा मात्रै ठाउँ लिनु पर्यो।
मलाई स्विजरल्यान्ड एकदमै वान अफ the best.
के कुराले?
मलाई स्विजरल्यान्डको मलाई केले मलाई मन्त्रमुग्ध पारेको छ भन्दाखेरि सेम हाम्रो नेपाल जस्तै छ होइन, डाँडा काँडा जस्तोमा पनि तपाईँको ट्रेन पुगेको छ, जहाँ पनि फेसिलिटी छ, त्यो डाँडामा एउटा घर छ भने त्यहाँ पनि बत्ती बिजुली पानी, त्यहाँ गाडी पनि पुगेकै छ, त्यो एउटा विकास। अनि त्यो रमणीय त्यो दृश्य तपाईँको तोरी फुलेको हुन्छ नि, जस्तोमा पनि तपाईँको चाहिँ बाटो पुगेको, पिच पुगेको, सबै कुराले विकसित अनि रमाइलो एकदमै डाँडा काँडा नेपालकै झझल्को आउने, त्यो भएको कारणले गर्दाखेरि मलाई स्विजरल्यान्ड एकदम पिसफुल कन्ट्री लाग्छ।
बुकहरू कतिको पढ्नुहुन्छ?
बुकहरू म पढ्ने गर्छु।
लास्ट टाइम पढेको बुक?
लास्ट टाइम पढेको बुकमा डाक्टर चित्र भन्ने मैले पढेको थिएँ। उहाँ चाहिँ एकजना डक्टर हुनुहुन्थ्यो, उहाँले लेखेको, उहाँ मर्नुभन्दा अगाडि क्यान्सर लगाएर मर्नुभयो होइन। अनि उहाँले लेखेको त्यो बुक चाहिँ नि मलाई एकजना एकदम वरिष्ठ पत्रकार दाइले दिनुभएको थियो, मलाई मैले किनेकै थिएँ, 250 न 40 300 रुपियाँ कति थियो, त्यो मैले पढेँ, एकदमै राम्रो लाग्यो। त्यस पश्चात भनेको जीवन काँडाकी फुल, त्यो पनि मैले पढेको छु होइन। अब पहिला पहिला कुरा गर्नुहुन्छ नि मुना मदनदेखि लिएर हुन्छ नि म पढ्ने गर्छु, चिना हराएको मान्छे त्यो पनि पढेँ, खुसी पनि मैले पढेको छु।
अहिलेसम्म भएका प्रधानमन्त्री मध्ये मनपर्ने एकजना मात्रै प्रधानमन्त्री?
अब मलाई मनपर्ने प्रधानमन्त्री भन्नाले मलाई गिरिजाप्रसाद कोइराला मलाई एकदमै मन पर्थ्यो पर्सनली। किन भन्दाखेरि उहाँको पर्सनालिटी बुढेसकालमा पनि उहाँलाई चट्ट त्यो दौरा सुरुवाल ढाका टोपी त्यो चस्मा लाएर हिँड्दाखेरि उहाँलाई यति राम्रो देखिन्थ्यो जो कोही पनि क्रेजी हुन्थ्यो होला सायद होइन। र उहाँले चाहिँ त्यो शान्ति सम्झौताको लागि चाहिँ उहाँको ठुलो भूमिका छ नि त।
होइन, नेपालको लागि। र मलाई उहाँ एकदमै मनपर्छ।
अब सम्भव त नहोला एक दिनमै देशमा ठुलो आमूल परिवर्तन ल्याउने, तर पनि एक दिनको लागि तपाईँलाई त्यो पावर दियो होइन, नेपालमा आमूल परिवर्तन ल्याउने तपाईँको हातमा दियो भने के के परिवर्तन गर्नुहुन्थ्यो?
फर्स्ट अफ अल त म अब नेपालमा यो जति पनि गरिबीहरू होइन, गरिबी निर्माण के अरे के भन्छ, गरिबी निवारण नै हो होइन, निवारण गर्नको लागि म अगाडि तर्खर गर्थेँ होला।
निवारण नै हो।
र जति पनि बच्चाहरू जति पनि गाउँठाउँमा हुन्छ नि अनएजुकेटेड हुनुहुन्छ, उहाँलाई एजुकेटेड बनाउनको लागि ठाउँ ठाउँमा स्कुलहरू खोल्ने, ठाउँ ठाउँमा तपाईँको पार्टी पौवाहरू हुन्छ नि त्यो गर्ने, अनि वृद्ध वृद्धाहरूलाई चाहिँ राम्रो राम्रो हस्पिटलको सुविधाहरू दिने, अनि खानेपानीहरू घर घरमा, अनि तपाईँको चाहिँ नि पाइपलाइनहरू ओछ्याएर त्यसरी गर्ने, अनि नपुगेको ठाउँमा बाटोघाटोहरू, देश विकास गर्नको लागि मेन कुरा भनेको बाटोघाटो, खानेपानी, अनि शिक्षा तपाईँको चाहिँ नि, अनि तपाईँको चाहिँ यो तपाईँको अहिले जुन छ नि बिजुली भयो, त्यसपछि अनि टेलिफोनहरू सुविधा, कम्युनिकेसन, यो कुराहरूले धेरै माइन्ड राख्छ क्या। यस्तो कुराहरूलाई चाहिँ म एकदमै फोकस गर्थेँ होला।
यदि भगवान्मा कतिको विश्वास गर्नुहुन्छ त्यो मलाई थाहा छैन, तर तपाईँलाई भगवान् उत्पन्न भएर हिमाल केही माग भन्नुभयो भने चाहिँ तपाईँले
मलाई चाहिँ नि अझै एकदमै हुन्छ नि यस्तो खालको गीत कम्पोजिसनको यस्तो एउटा पावर दिनुहोस् कि म बाटोमा हिँड्दा पनि कम्पोज फुरोस्, म जहाँ बस्दा पनि कम्पोज फुरोस्, त्यो गीतले चाहिँ नि सबै दर्शक महानुभावहरूलाई मन्त्रमुग्ध बनाओस्, ताकि हिमाल सागरलाई अझ दशौँ खुड्किला उक्लिनको लागि सफल होस्। त्यो एउटा मैले वरदान माग्थेँ होला। र देशमा शान्ति छाओस्, सबै खुसी हौँ हामी नेपाली, र राम्रो होस्, सुन्दर नेपाल होस्, राम्रो होस्, धेरै टुरिस्टहरू भित्रिउन्, धेरै आयोजन होस् भनेर त्यसरी पनि माग्थेँ होला मैले।
अन्तिममा कुरा गरौँ, अहिले हालसालको गीतको कुरा गरौँ, के छ, कस्तो छ, रेस्पोन्स कस्तो छ, त्यो कुरा गरौँ।
अहिले हालसालैको अहिले गीतको कुरा गर्नुपर्दाखेरि I'm sorry भन्ने गीत र माया त दुईतर्फी भन्ने गीत मैले रिलिज गरेको छु, एकदमै राम्रो छ। यस पश्चात भनेको अब मैले नआऊ तिमी सजिएर जे नि हुन सक्छ, यो मन मेरो बहकिएर जे नि हुन सक्छ, जे नि हुन सक्छ, यो गीत चाहिँ अर्जुन पोखरेलजीको सङ्गीतमा र निरपेश उप्रेतीजीको लिरिक्समा यो गीतको भिडियो बनिसकेको छ। यो सायद यही हप्ता रिलिज हुँदैछ।
दर्शकलाई के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
अनुजी, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। छोटो मिठो यहाँको कार्यक्रममा बोलाएर मलाई बोल्ने एउटा जुन अवसर जुटाइदिनु भयो, यसको लागि यहाँलाई र यहाँको कार्यक्रम युनिटलाई नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हिमाल सागरलाई जसरी माया गरिदिनु भएको छ आज विगत 14 वर्षदेखि यहाँहरूकै लागि भनेर हिमाल सागरले नयाँ गीत सङ्गीत, नयाँ मिठा मिठा गीतहरू ल्याइरहेको छ। यहाँले युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ। यहाँले माया गरिदिनु भएको छ। हिमाल सागरलाई मात्रै नभएर सबै नेपाली गीत सङ्गीतलाई समस्त मन पराइदिनु होला, माया गरिदिनु होला, मनमुटुमा राखिदिनु होला भन्न चाहन्छु। र केही कमी कमजोरी भएमा sagarsagar himal28@gmail.com यहाँ मलाई मेल पनि गर्न सक्नुहुन्छ र मलाई फेसबुकमा डाइरेक्ट गएर फलो गर्न सक्नुहुन्छ। हिमाल स्पेस सागरमा गएर लाइक पेज पनि छ मेरो, लाइक पनि गर्न सक्नुहुन्छ। इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ हिमाल सागरमा गएर। र नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, स्वस्थ रहनुहोस्, सुस्थ रहनुहोस्, खुसी रहनुहोस् भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।